ओ my God, ल दर्शक महानुभाव, आज यत्रो रहेछ पानी है, यत्रो ठुलो पानी सङ्कलन भएर गइरहेको छ। जम्मा चारवटा पाइपबाट पानी झरिरहेको छ।
जेठ सरहरूले पुर्यो, सफा गरियो हजुर।
हजुर,
त्यहाँदेखि बिचमा त खासै बाढी आएको छैन, अस्ति अलिकति आएको थियो, थोरै पस्याएको थियो, सफा गरियो हजुर।
यो नाग्यो अझै
यो नागेन हेर्नुहोस्, यो वाल नहाले त नागेर त पुरो हेर्नुहोस्, यो लेभलमा थियो नि त, अस्ति काटेर हजुर।
भरिसक्यो। ओहो हो, यहाँनिर पाइप यहाँ देखिरहनु भएको छ। यहाँ पल्लोपट्टि भित्ता झरेर पुरिएको अवस्थामा छ है। ल हेर्नुहोस् त, बिजोकै बनाएछ यहाँ।
ट्याङ्की ठिकै छ हजुर, पानी प्रशस्तै छ, सफा गरेर पानी त यत्रो गइरहेछ हजुर, बढ्ने त्यस्तै हो।
24 घन्टा पानी ओपन। हजुर, त्यो तल ओपन गर्दा नि ओभरफ्लो भइरहेछ,
अहिले ओभरफ्लो गइरहेको छ, त्यो बिचमा चाहिँ दिउँसो कता कता खपत हुँदैन, त्यसखेर चाहिँ यता फर्केर आउँछ कि पानी, ओभरफ्लो ब्लक हुन्छ हजुर।
ए ब्लक हुँदो रहेछ है। खै यहाँ हेर्नुहोस् त, यो के हो त? अचम्म लाग्छ तपाईँलाई होइन? एकचोटि बजेट परेको थियो अरे, त्यो बजेट पर्यो, बजेटमै सीमित रह्यो, अन्ततगत यो पुल बनेन। तपाईँको तिनवटा, दुईवटा, तिनवटा, चारवटा पाइपबाट त्यसरी पानी यहाँ गइरहेको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईँलाई विशेष गरेर निकै दिनपछि र हुन त अब यतिखेर साउनको झन्डै मध्यतिर आइपुगेका छौँ हामी, र पनि धरानमा त्यस्तो खासै पानी चाहिँ परेको छैन। अलिअलि स्याहार स्याहार सुरसुर पानी पर्ने गर्छ र यसले गर्दा अलिकति तपाईँहरूलाई यो दृश्य देखेर थाहा पाउनुभयो। तपाईँलाई म एउटा विशेष ठाउँ लिएर जाँदैछु जहाँ चाहिँ तपाईँको के छ भन्दाखेरि धन्यबाद ट्याङ्कीमा आउने पानीको मुहानको अवस्था के छ, अनि त्योसँगै भालु खोलाको यो पछिल्लो सेउती खोला क्षेत्रको अवस्था के छ भन्ने बारेमा म जानकारी दिन यसरी लिएर जाँदैछु। तपाईँहरूलाई त्यहाँ लगेर त्यहाँको पछिल्लो अवस्थाको बारेमा पक्कै पनि जानकारी दिनेछु। त्यसको लागि मसँगै रहनुपर्ने हुन्छ र भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ यहाँहरूले। ल हेर्नुहोस् त, यस्तो छ अवस्था अहिले। अहिले सार सार सुरसुर पानी पर्दै थियो, एकैछिनमा पानी हरायो। दर्शक महानुभाव, यही हो पाइप, भालु खोलाबाट आएको पाइप धन्यबाद ट्याङ्कीमा झर्दैछ। धरान 15 लगायतका क्षेत्रहरूमा यहाँको पानी अहिले जान्छ। र यो पटकको बर्खामा अस्ति जेठ 16 को एकै दिनको एकैछिनको बाढीले बेहाल स्थिति बनायो। र यहाँबाट पारी हेर्दाखेरि यो झुलुङ्गे पुल पारीको किराँत बस्ती छ। यो बस्ती अहिले पुरा गाडीको बाटोबाट सम्पर्क विच्छेद भएको रहेछ। र यो सँगै अर्को भन्नुपर्छ तपाईँलाई होइन, यो चाहिँ धरान 4 बसन्तटार हुँदै मात्रै चाहिँ यहाँनिर अहिले गाडी सञ्चालन हुन्छ भने यहाँ चाहिँ बेहाल छ अहिले अवस्था। तपाईँलाई मुहानतर्फ लिएर जाँदैछु, मुहानको पछिल्लो अवस्था के छ अनि त्यहाँनिर पानी को स्रोतहरू कसरी सङ्कलन गरिएका छन् भन्ने बारेमा हाम्रो डिके राईजीसँग म कुराकानी पनि गर्नेछु। त्यहाँ खानेपानी हेरालो हुनुहुन्छ, तपाईँलाई त्यता लिएर जाँदै गरेको अवस्था हो। र अहिले भन्नुपर्दा चाहिँ बाटो चाहिँ यो यहाँनिर अत्यन्त गजबको यो के थियो भन्दाखेरि चाहिँ तपाईँको यहाँ भलिबल खेल्ने एउटा मैदान थियो, खेल मैदान थियो। आज त्यो यो अवस्थामा आइपुगेको छ, अहिले बगरमा परिणत भइसकेको छ। यस्तो बिजोग गरी बाढी आयो, यति ठुलो बाढी आयो यो पटक सेउती, छक्क पर्ने गरी यति गतिलो बाढी आएको छ। तर जेठ 16 पछाडि भने पानी परेको छैन। पानी नपरेको कारण अहिले चाहिँ सुक्खा सुक्खा अवस्था सिर्जना हुन थालेको हो। तर पनि स्याहार स्याहार सुरसुर पानी परेको छ। पानीको स्रोत भने ठिकै छ, अहिले बढी नै रहेको छ। र यहाँ मासतिर चाहिँ हाम्रो विजयजीको एउटा कटेज थियो, त्यो पनि बगाएर लगेको छ, छैन अहिले त्यहाँनिर केही है।
ल हेर्नुहोस् त, यहाँनिर चाहिँ धरान 4 को माथिल्लो यो डाँडा देखिरहनु भएको छ। यो डाँडा दानाबारीतिरका मानिसहरूको धरान आउने सर्टकट बाटो हो यो। अत्यन्त छोटो बाटो हिँडेर आउँदा। र यहाँ मासतिरबाट गाडी पनि जान्थ्यो, तर त्यो गाडी जाने बाटोको त नामो निशान छैन अहिले। यहाँले देखिरहनु भएको छ। यस्तो विशाल बाढी आयो सेउतीमा यसपटक जेठ 16 बिहान। र यहाँनिर एउटा रेस्टुरेन्ट जस्तो सानो टहरा थियो, त्यो टहरा अहिले छैन, बगाएर नामो निशाना छैन, बगरको रूपमा परिणत भएको छ। आज यहाँलाई खोला खोला लिएर जाँदैछु, जुन चाहिँ निकै ठुलो पानीको आवाज आइरहेछ यहाँ माथितिर। मेरो विचारमा यहाँ माथि चाहिँ पानीको पाइप फुटेको हुनसक्छ, यहाँ पानी झरेकोले पनि। र यहाँ चाहिँ भालु खोलाबाट ल्याइएको पानीको मुहान चाहिँ बाट ल्याइएको पाइप चाहिँ यहाँ यसरी रहेको छ। धरान 4 पारी वारी 14 यो पाइप समेत देखिने गरी अहिले यहाँनिर यसरी बगर, ठुलो बगरमा परिणत भएको छ सेउती खोला। यो ग्याबिन जाली यो ठाउँलाई तटबन्धको लागि गरिएको थियो। धरान 14 का जनप्रतिनिधिले यहाँ श्रमदानै आह्वान गरेर काम भएको थियो एक समय, आज छैन। यो तटबन्ध छ, यतातिर जोगिएको छ, तर खोलाले यता धरान 14तिर निकै ठुलो खाली ठाउँलाई उजाड बगरको रूपमा परिणत गरेको छ। अब यहाँ सेउती खोलाको पानी आवाज आइरहेको छ, यहाँले सुनिरहनु भएको छ। हामी यता जाँदैछौँ। ल हेर्नुहोस्, यस्तो गतिलो पानी बगिरहेको छ अहिले। मुहान जानका लागि यो खोला कट्नै पर्ने हुन्छ। यो मुख्य खोला चाहिँ उतातिर रहेछ, यो यतातिरबाट क्रस हुँदै उकालो जाँदैछु। अस्ति थुप्रै पौडी खेल्नेहरू यहाँ देख्नु भएको थियो। आज एक प्रकारले खोलाले सिधा मोड लिएको रहेछ। ओहो ल, विजयपुरतर्फ भूक्षय भएछ। र अर्को भनेको चाहिँ यो भालु खोलाबाट आएको पाइपलाई यो अवस्थामा पुऱ्याएछ। यहाँलाई देखाउँछु म। यो भूमिगत भएको छ यहाँनिर पाइप, यहाँ देखिरहनु भएको छ। यहाँ पल्लोपट्टि भित्ता झरेर पुरिएको अवस्थामा छ है। ल हेर्नुहोस् त, बिजोकै बनाएछ यहाँ। यसको चाहिँ चाँडै धरान उपमहानगरपालिका खानेपानी व्यवस्थापन बोर्डको ध्यान जान जरुरी छ, किनकि यो पाइप चुटिन सक्छ, फेरि बग्न सक्छ र भाँचिन सक्छ, यस्तो अवस्थामा छ। यसबारेमा सतर्कता अपनाउनु पर्छ भन्छु म चाहिँ। निकै मजाकै खोला बगिरहेको छ दर्शक महानुभाव सेउतीमा यतिखेर यहाँ देखिरहनु भएको छ। यसले गर्दा पानीको स्रोत बढेको अवस्था पक्कै पनि छ। र यो भित्ताको भिर तपाईँलाई देखाएँ मैले, बाढीले पाइपलाई निकै असर केही गरेको छ, तर चुट्टी जाने अवस्था त छैन, तर यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ यतिखेर।
यो साइड साइडमा हिँड्ने बाटो मजाले खोतालेर बिचबाट पानी बगिरहेको रहेछ। अब अर्को पटक बाढी आउँदा के हुन्छ भन्न चाहिँ सकिँदैन, नत्र भने चाहिँ यहाँ निकै गाह्रो थियो पानी क्रस गर्नका लागि। अहिले देखिरहनु भएको छ। ओहो, यो हिजो डिल थियो, निकै उच्च जग्गा थियो, आज यस्तो भएछ जुन तपाईँले हेरिरहनु भएको छ। भालु खोलाको मुहान हामी पुग्न पुग्ने लाग्यौँ करिब करिब। अब त्यहाँको ट्याङ्कीको अवस्था अनि त्यहाँको पानीको अवस्थाको बारेमा हामी देखाउनेछौँ। खास गरेर चाहिँ यत्रो ठुलो खोला उर्लेर आयो, यति धेरै ढुङ्गाहरू बगेर आएछन्। यो ढुङ्गाहरूलाई सङ्कलन गर्न सकेर व्यवस्थापन गर्न सक्यो भने धरान उपमहानगरपालिकाको ठुलो र राजस्व र आर्थिक वृद्धि पनि हो, तर त्यो भने हुन सकेको छैन। अहिले यहाँ निकै ठुल्ठुला रुखहरू पनि बगाएर यसरी हाँगाहरू बगाएर ल्याएको अवस्था छ। हामी अस्तिको बाटोभन्दा हामी यतैबाट जान्छौँ। अहिले यो खास गरेर चाहिँ यो विजयपुर क्षेत्रमा जोखिम बढ्नुको मुख्य कारण यही माथिको यो पहिरो देखिरहनु भएको छ। यो पहिरोबाट बग्ने ग्रेग्रानले यहाँ गेग्रानले चाहिँ यो क्षेत्रमा चाहिँ यो यतातिर चाहिँ यो भित्तातिर चाहिँ हान्ने गरी छेक्ने कारणले यो भित्ताहरूमा भूक्षय भइरहेको छ दर्शक महानुभाव है। यो अहिले देखिरहनु भएको छ एक प्रकारको गेग्रान छ। अनि यो सँगै आज सार सार सुरसुर पानी त नियमित पर्छ अहिले, तर बाढी आउने गरी पनि पर्न सकेको छैन। यो यति धेरै सेउटीमा थुप्रिएको यो ढुङ्गाहरूलाई व्यवस्थापन गर्न सके कति राम्रो हुने थियो भन्ने कुरा पनि लाग्छ मलाई। अहिले यो बाटो यस्तो बनेको छ। यो भालु खोलाको खानेपानी पनि चाहिँ श्रमदान र दाताहरूको सहयोगमा निर्माण सम्पन्न भएको हो, जुन अहिले यहाँले देखिरहनु भएको यो बगर यस्तो बगर थिएन केही वर्ष अघि। अलिकति खोला साँगुरेर गहिरिएर बगेको थियो भने अहिले यस्तो विशाल फाँट बनाएर बगेको छ। र यो खोलाको बिचमा माथि केही फलामका रडहरू अथवा फलाम देखिरहनु भएको छ। नजिक पुगेर म तपाईँलाई त्यसबारेमा पनि जानकारी दिनेछु, त्यो किन त्यस्तो रह्यो र त्यो के हो भन्ने कुरा। यो यता पर देखेको उकालो बाटो दानाबारी जाने बाटो हो, तर अहिले त्यो बाटो मात्रै होइन खोलाको रूपमा देखिएको छ। भालु खोला पनि पक्कै बाढी आएको छ अथवा भालु खोलामा पनि पानीको स्रोत ठुलो छ भन्ने मलाई लागेको छ। उकालो यो भन्दा पनि यो गेग्रान बाटोको हिँडाइ निकै अप्ठ्यारो नै हुँदो रहेछ, निकै साह्रै पर्छ हिँड्नु। र घाम अहिले लागेको छैन, भर्खरै पानी स्याहार स्याहार पानी पर्यो र त्यसपछि अहिले शीतल छ, तर उधुमै गर्मी छ, हावा चलेको छैन आज। र यो खोलाको बिचमा यसरी ग्रिल किन राखियो होला अथवा फलामको यो किन खोला छेक्न बाँध बाँध्न लाग्यो कि भन्ने पनि लाग्ला। त्यसबारेमा पनि म तपाईँलाई नजिकै पुऱ्याएर जानकारी दिने नै छु। यो यतातिरका नारे दानाबारीको तल्लो बेल्टका बासिन्दाहरू स्कुल पढ्नका लागि धरानको फुस्रे अथवा विजयपुरको दन्तकाली मावि आउनुपर्ने हुन्छ र त्यहाँका बालबालिकाहरू स्कुल पढ्न आउनुपर्दा ठुलो जोखिम मोलेर आउनुपर्ने हुन्छ। यो खोलामा पुल छैन। जुन चाहिँ तपाईँको पुलको कुरा गर्दा यहाँ तल केही तल झुलुङ्गे पुल छ, तर त्यस्तो अवस्था यहाँ माथिकाहरू फेरि तल घुमेर पुग्नुपर्ने हुन्छ। यतातिर यो बाटो हुँदै बच्चा बोकेर विद्यालय पुर्याउने काम हुन्छ। त्यसको विकल्पमा चाहिँ अहिले यो तपाईँले देखिरहनु भएको यो फलामको यो करङ मात्रै देखिएको यो संरचना यहाँबाट चाहिँ बन्न खोजेको थियो, तर यो बनेन। र मैले सुन्नमा आएअनुसार चाहिँ सांसद मेन विश्वकर्माको पहल अथवा जयकुमार राईको पहलमा यो एउटा काठे पुलको रूपमा विकास गर्ने भनेर यो बन्न खोजेको थियो अरे, तर अन्ततगत न काठे पुल न त के सरकारी पैसा, यस्तै ऐसा ऐसा भने जस्तै भएको छ। अहिले देखिरहनु भएको छ है, सरकारी बजेटको हालत यस्तो हुन्छ जहिले पनि। त्यसैले नै श्रमको महत्त्व र श्रमदानको महत्त्व र यसको जुन खालको अवस्था त्यो अत्यन्त गजब लाग्छ मलाई। अहिले यहाँ देखिरहनु भएको छ यो संरचना अहिले पल्लो छेउमा त भत्केर बग्न आँटिसकेको छ, वल्लो छेउमा यो अवस्थामा छ। यो एकादेशको कथा चाहिँ लाग्ने गरी बनेको यो पुल आज साँच्चै भन्नुपर्दा कथा कहेको अनुभूत हुन्छ। तर यो क्षेत्रमा घुम्न आउनेहरूले बनाएको यो फोहोर बोतलहरू हेर्नुहोस् त सामान्य यसरी यो बगेर जाँदा र फुट्दाखेरिको अवस्था के होला, तपाईँ हामी कहिले सचेत हुने भन्ने कुरा उठ्छ यहाँ। र यो सँगै ठ्याक्कै यहाँ हेर्नुहोस् त, यो के हो त, अचम्म लाग्छ तपाईँलाई होइन। एकचोटि बजेट परेको थियो अरे, त्यो बजेट पर्यो, बजेटमै सीमित रह्यो, अन्ततगत यो पुल बनेन र यो पुल बन्दैन पनि अब, जुन मैले देखिसकेँ। र यो पिल्लरहरू कता लच्केका छन्, कोही बगेका छन्, कोही बाङ्गिएका छन् होइन। तर यो पुल बन्ने र बनाउने छाँटकाट पटक्कै छैन। र यो माथिबाट चाहिँ काठ बिछ्याएर भए पनि यसलाई चाहिँ व्यवस्थापन गरेर एउटा पुलको रूपमा डेभलप गर्ने भन्ने कुरा रहेछ, तर यो कुरामा मात्रै सीमित रह्यो। यो यस्तो अवस्था छ अहिले। त्यसैले एउटा बजेटको सही सदुपयोग होस् र गर्नुपर्छ भन्ने पनि मेरो कुरा हो। तर यो दृश्य देख्दा सरकारी पैसाको बजेट दुरुपयोग यसरी हुन्छ र यस्तो तरिकाले काम हुँदो रहेछ त। जनता आज यो पुल भइदिएको भए अथवा यहाँ भइदिएको भए यो यतातिर बाटो हिँड्ने ठाउँ राम्रो बन्थ्यो होला सायद, यहाँबाट फुस्रे पढ्न जानु नजिक हुन्थ्यो होइन। तर आज यी सब कथा जस्तै बनेका छन् र यसबारेमा पनि चाहिँ खोलामा यसरी एक प्रकारले चाहिँ बेवारिसी अवस्थामा बन्दा बन्दै संरचना छोड्नेलाई राज्यले खोजी गरेर कारवाही गर्नुपर्छ भन्ने मलाई लाग्छ। र योसँगै अब लागौँ उकालो, जहाँ चाहिँ काम भइरहेको छ अथवा त्यहाँ पानी आइरहेको छ, भालु खोलातर्फ, भालु खोलाको खानेपानीको मुहानतर्फ अगाडि बढौँ। अब यो यति धेरै ढुङ्गा, यति भरिला भरिला ढुङ्गाहरू यहाँ बगाएर ल्याएको छ। यो बगाएर ल्याएको यो ढुङ्गा घारी पार गर्दै भालु खोलाको इन्टेकमा पुग्दैछु म। अब यहाँबाट लगभग 200 मिटर समथिङ मात्रै छ र भालु खोलाको इन्टेक भएको पानी कलेक्सन च्याम्बर डाउन भएको अवस्था देख्छु म यहाँबाट, किनभने गहिरिएको छ, खोला अग्लिएको छ। यति धेरै ढुङ्गा रहेछन् है, यी ढुङ्गाहरूलाई चाहिँ व्यवस्थापन गर्न सके अथवा यसलाई सङ्कलन गरेर एक ठाउँमा राख्न सके कति राम्रो हुने थियो, कस्तो हुन्थ्यो भन्ने मलाई लाग्छ। तर के गर्ने, हाम्रो यो देशको नीति र यो देशको रणनीति, कूटनीति हरेक कुराहरूले गर्दा आज यो देश यस्तो अवस्थामा पुगेको छ। अत्यन्त कञ्चन सङ्लो पानी छ यहाँ सेउतीमा र अहिले यो ठाउँमा पौडी खेल्न नुहाउन भने चाहिँ बन्देज लगाइएको छ। हेर्नुहोस् त, यो पानी बर्खाको यो पानीले राम्रो तरिकाले सदुपयोग गर्न सके धरान कति राम्रो हुने थियो भन्ने मलाई लाग्छ। अत्यन्त गजबको यो दृश्य, सेउतीमा यस्तो पानी, अहिले यति साङ्लो पानी, निकै दिन भयो पानी दर्केर ठुलो नपरेको, त्यसले गर्दाखेरि पनि चाहिँ अहिले पानी कञ्चन भएको छ, धमिलो छैन। अब लगभग लगभग भालु खोलाको खानेपानीको मुहान क्षेत्रतर्फ पुर्याउँदैछु, नजिकै छ। त्यहाँ साना साना केटाकेटीहरू खोलामा पौडी खेल्न हिँडेका होला। अब भालु खोलाको ट्याङ्की नजिकै पुग्दैछु यतिखेर म। सायद मलाई लाग्छ भालु खोलाको पानी यही हो कि, यतातिर सेउतीको ठुलो पानी बगिरहेको छ। ल अहिले यहाँलाई भालु खोलाको कलेक्सन च्याम्बरतर्फ पुऱ्याउँदैछु। यस्तो गजबको यो खोला, भालु खोला यत्रै रहेछ भनेपछि अब सेउती अझ गतिलो गरी बढेर आयो भने यो यतातिरबाट बग्ने कन्फर्म निश्चित रहेछ। यसलाई च्यानलिङ गर्नुपर्ने देखियो दर्शक महानुभाव। ओहो ल अब हेर्नुहोस् त, यो मासतिर एउटा ढुङ्गा थुप्रिएको रहेछ। त्यो थुप्रिएको ढुङ्गाले गर्दा आज यो च्याम्बरमा अस्ति हाम्रो मकम दाईहरूले चाहिँ ग्याबिन जाली पनि लाउँदै हुनुहुन्थ्यो। ओहो ल हेर्नुहोस् त महानुभाव, यहाँ यस्तो अवस्थामा छ अहिले, यति होचो भएको छ यतिखेर भालु खोलाको कलेक्सन च्याम्बर। अनि अर्को कुरा यो आउटलेट आउट गर्ने पानी वास आउट गर्ने ठाउँ यस्तो छ। पानी निकै ठुलो बजिरहेको छ। ओ my God, ल दर्शक महानुभाव, आज यत्रो रहेछ पानी है, यत्रो ठुलो पानी सङ्कलन भएर गइरहेको छ। जम्मा चारवटा पाइपबाट पानी झरिरहेको छ। यो ढुङ्गामा चढ्न हामीलाई निकै हम्मे हम्मे हुने गरेको थियो दर्शक महानुभाव। यो ढुङ्गा आज यत्रो भइदिएछ। अनि यता हेरौँ ल, एउटा पाइप अझै पनि सेउतीबाट आइरहेको छ। यो सेउतीबाट आएको पाइपमा पानी छैन जस्तो लाग्यो मलाई। यो हेर्दैछु म। भनेपछि तपाईँको चारवटा पाइपबाट पानी अहिले झरिरहेको छ भने भालु खोलाको मुहान पनि देखाउँछु तपाईँहरूलाई। भालु खोलामा यो चाहिँ अस्ति ग्याबिन जाली नलगाइदिएको भए यो चाहिँ ठुलो यतातिर बग्ने थियो। यति धेरै पाइपहरू यहाँ पुरिएका छन्।
भालु खोलामा। र योसँग अहिले एउटा पाइप चाहिँ उताबाट ल्याइएको रहेछ, यो सेउतीबाटै ल्याइएको पनि होला। हाम्रो यहाँ देखिरहनु भएको छ यतातिरको यो दृश्य। ल, भालु खोला यत्रो छ अहिले। भालु खोलाको पानी यसरी सङ्कलन गरिएको छ। आवाज सुन्नुहोस् यहाँ है, यहाँ एउटा, यहाँ तिनवटा, भनेपछि तपाईँको तिनवटा, दुईवटा, तिनवटा, चारवटा पाइपबाट त्यसरी पानी यहाँ गइरहेको छ। भालु खोलाको पछिल्लो अवस्था यस्तो रहेको छ भने यो पाइपमा पानी आएको छ कि छैन भन्ने कुरा हाम्रो डिके राईज्यू पनि आउँदै हुनुहुन्छ यहाँ, उहाँसँग म कुराकानी गर्नेछु। धेरै पछि भालु खोला पुग्दा यस्तो देखियो। हाम्रो डिके राईज्यू आइपुग्नु भएको छ। यतिखेर चाहिँ हाम्रो खानेपानी नियमित यहाँ हेरिरहनुहुन्छ हाम्रो डिके राईज्यू हुन्छ।
हजुर
नमस्कार हजुर, आराम हुनुहुन्छ?
हजुर नमस्कार। यहाँलाई चाहिँ आरामै भन्नुपर्छ र
यसपटक चाहिँ बाढीले के के गर्यो, के के गरेन, कस्तो छ अवस्था?
अस्तिको बिचको बाढीले इन्टेक पुर्यो होइन,
जेठ 16ले।
जेठ सोह्रले पुर्यो, सफा गरियो हजुर।
हजुर,
त्यहाँदेखि बिचमा त खासै बाढी आएको छैन, अस्ति अलिकति आएको थियो, थोरै पसेको थियो, सफा गरियो हजुर।
यो नाग्यो अझै
यो नागेन हेर्नुहोस्, यो वाल नहाले त नागेर त पुऱ्यो हेर्नुहोस्।
भरिसक्यो।
यो लेभलमा थियो नि त अस्ति काटेर उता हजुर।
ओहो हो,
अहिले बिचमा खासै त्यो ठुलो पानी बाढी पनि आएको छैन, ठिकै छ हजुर। अहिले भालुखोला
अहिले फुल ट्याङ्की पानी गइरहेछ, भइरहेछ।
खुलै छ हजुर, ओभरफ्लोबाट गइरहेछ पानी। अब यत्रो पानी गइरहेछ, अब कता कता आउँछ जान्छ, ओभरफ्लो भइरहेछ हजुर।
ए तल ओभरफ्लो भइरहेछ है।
पानी प्रशस्तै छ
भनेपछि अहिले कतिवटा पाइपबाट सङ्कलन गर्नुभएको छ?
अहिले यहाँ 1 2 3 4वटा भनौँ न हजुर।
चारवटाबाट।
हजुर
सबै भालु खोला मात्रै हो यो।
चारवटा पाइप लगाएर यत्रो बाहिर गइरहेछ हजुर। अहिले भालु खोला हामीलाई होइन पुगिरहेछ।
भनेपछि अहिले अलिकति कस्तो पनि भयो भने यो जुन धन्यवाद ट्याङ्कीमा गएको पाइप अलिक तलतिर चाहिँ अलिक जोखिम जोखिम रहेछ, कति ठाउँमा पुरेको छ, कति ठाउँमा भत्काएर खोलामा तानिएको छ। यसलाई अलिकति व्यवस्थापन गर्नुपर्ने भनेर यहाँलाई लाग्छ लाग्दैन?
त्यो लाग्छ त्यो बरको फेदमा चाहिँ हेर्नुहोस् न, घरि ऊ पल्लो छेउ पुऱ्याउँछ, घरि उता पुऱ्याउँछ। त्यहाँ हुक लगाएर चाहिँ माथि बाँधौँ भन्ने चाहिँ हजुर सल्लाह गरेको साँच्चै हजुर।
बरको फेदमा एउटा भयो, एउटा यो यही पनि भयो होइन?
एउटा ऊ यो कुइनोटोमा त्यो बाङ्गिरहेको छ नि, म त अस्तिको भेलले बाढीले भाँच्यो होला भने भाँच्यो त भाँचेन, पानी सप्लाई रहिरहेछ।
हजुर,
दुई ठाउँमा जोखिम छ। अन्त अनि यहाँ पनि छ हेर्नुहोस्, यो पनि तल र माथि पहिरो झरिरहन्छ, कुदाइरहन्छ पाइप।
यहाँ पनि भयो अब।
अब अन्त त खासै ठिकै छ हेर्नुहोस्, यो तिन ठाउँमा चाहिँ अलिक डेन्जरै छ भनौँ न पाइप। तैपनि चुडाइ चाहिँ हालेको छैन, तल र माथि चाहिँ पार्छ बाढी आउँदाखेरि।
हजुर, भनेपछि अहिले चाहिँ त्यस्तो जोखिम अलिअलि जोखिम छ
जोखिम त ठुलो बेलाले चुडाइदिइहाल्छ नि हेर्नुहोस्, चुडा छैन चुडाउनु चाहिँ
होइन? त्यस्तो जोखिम।
बगाउने पुर्ने चाहिँ भइरहेको।
हजुर। तल र माथि बनाउने गर्छ, घरि पल्लो छेउ लान्छ, घरि वल्लो छेउ पुऱ्याइदिन्छ, त्यस्तै हुन्छ।
तपाईँको चाहिँ कस्तो छ नि अवस्था, कसरी आउँदै हुनुहुन्छ?
मेरो त अवस्था यही नै हो, खोले खोला हिँड्यो, खोले खोला गयो, बगरे बगर के हुने, हिँड्ने मान्छेलाई
भनेपछि यो धन्यबाद ट्याङ्कीदेखि यता चाहिँ सेउतीको कतिको जोखिमहरू देख्नुहुन्छ?
जोखिम छ नि। अहिले त सम्भावना छ, बाढी आउँदा तर्नै सकिँदैन हेर्नुहोस्। अनि अस्ति
यताबाट आउनु पर्यो,
यताबाट कि त्यो माथिबाट चाहिँ बाढी युनिटमा पसेन भनेदेखि जङ्गलबाट यसो क्रस गरेर आउनु पर्छ माथिबाट,
नत्र गाह्रो छ है।
गाह्रो छ हजुर। ठुलो बाढी आउँदा
यो अलिकति व्यवस्थित मुहानलाई बनाउनु पर्छ भनेर यहाँले कुरा गर्नु भएको छैन?
गरे हो यति चाहिँ नि। अब यी हेर्नुहोस् न, यति भयो।
यति चाहिँ भयो,
अब पहिले त माथि थियो होइन भालु खोला, अब पुरानो रुट पहिला आयो फेरि उयो ढुङ्गा हराएको थियो, निस्क्यो निस्क्यो।
फेरि निस्क्यो।
अब यो ढुङ्गा पुर्याएको थियो, निस्क्यो। अब सायद यता चाहिँ नआउला, यतिले थाम्ला। अब यहाँभन्दा खोइ व्यवस्थित त त्यहाँ मन गरे पनि लगि नै हाल्छ हेर्नुहोस्, अस्थायी नै हो। बगाउँछ बनाउने, बगाउँछ बगाउने, त्यो खासै थाहै बनाउने ठाउँै छैन यो चाहिँ।
भनेपछि नियमित हेर्नै पर्यो।
हजुर नियमित हेर्नै पऱ्यो, बाढी आउँछ पाइप निकालिहाल्नु पऱ्यो, सङ्लिन्छ लगाउनु पऱ्यो।
हजुर, लगाइहाल्नु पर्यो
लगाइरहने अवस्था छैन, पस्ति नै हाल्छ घामले त।
है, धमिलो पस्छ।
घामले पस्छ, पाइपै बगाइदिन्छ।
यो पटक कति पटक, दुई पटक आयो बाढी ठुलो
ठुलो त त्यही 16को एकै दिन हो, त्यस पछाडि सानो सानो 2-3 चोटि आयो भनौँ न हजुर।
सानो सानो। ट्याङ्कीको अवस्था चाहिँ के छ अहिले?
ट्याङ्की ठिकै छ हजुर, पानी प्रशस्तै छ, सफा गरेको छ।
24 घन्टा पानी ओपन।
पानी त यत्रो गइरहेछ हजुर।
हजुर, त्यो तल ओपन गर्दा नि ओभरफ्लो भइरहेछ।
कन्टिन्युस त्यही हो। अहिले ओभरफ्लो गइरहेको छ, त्यो बिचमा चाहिँ दिउँसो कता कता खपत हुँदैन, त्यसखेर चाहिँ यता फर्केर आउँछ कि पानी, ओभरफ्लो हुन्छ, ब्लक हुन्छ कि, ब्लक हुन्छ।
ए ब्लक हुँदो रहेछ है।
ठुलो पानी छ, अनि एक साइडतिर चाहिँ पानी पुगेर अर्को साइडतिर लगायो भने त्यो धेरै भएर चाहिँ मासतिर आउँछ फर्केर।
हजुर। ए भने चाहिँ अहिले त्यस्तो अवस्था छ।
हजुर,
कति भयो त्यस्तो हुन थालेको
यहाँ पानी बढ्न साथ त भइहाल्छ नि।
है?
हजुर हजुर, अब 2-4 दिन अस्ति सेउतीबाट लगायो, एकदम क्राइसिस भएको थियो।
पानीको मुहान बढ्ने बित्तिकै पानी ज्यादा।
हजुर।
हजुर।
अनि अहिले अब यहीँ फालाफाल छ, सेउतीको पाइप त्यतिकै राखेको छ, पत्ता छैन।
त्यो तपाईँ हामी पुगेको सेउतीको माथिको मुहानको अवस्था के छ होला है यतिखेर?
मुहान त अब कहाँ निस्किन्छ थाहा छैन यो साल, हेर्नुहोस्
बगाएर।
हरायो
हरायो यस्तो टम्मै भयो, अब कहाँ निस्किन्छ त्यो पछि लास्ट भेल्ने मात्रै ट्राई गर्छ हजुर, अहिले भरि भएको छ एकदम सम्म यस्तै छ माथिसम्म नै।
बा अझ माथि निस्किने कि बा यहाँ नजिकै निस्किने हो होइन? यसपटक सेउती निकै ठुलै बाढी आएछ,
हजुर, खोइ पोहोर असोज 12 को भन्दा ठुलै हो हेर्नुहोस् बाढी।
किनभने यो अहिलेको ढुङ्गा बगाएर ल्याएको बगर फैलिएको हेर्दाखेरि चाहिँ होइन
हजुर हजुर हजुर, यस्तो थिएन नि पोहोर, यस्तो भएको थिएन हेर्नुहोस्,
ओहो,
है,
यस्तोको ठुलै बाढी
यो चाहिँ अलिक छिट्टै नै यस्तो भयो।
छिटै जेठमै आयो।
जेठमै आयो तर बिचमा खडेरी पऱ्यो।
हजुर, बिचमा खडेरी पऱ्यो सुक्यो पनि।
अब कहिले के हुने हो
अब अहिले यस्तो छ हेर्नुहोस्, अहिले 2-4 दिन त भालु पानी छ, अब हप्ता जाने फेरि घाम लाग्यो भने चाहिँ हुँदैन पानी, हेर्नुहोस् पानी पर्नै पर्छ, बाढी आउनै पर्छ।
त्यस्तो हुन्छ है।
र अहिले यो पाइपहरू तपाईँहरू दैनिकै यहाँ जोड्ने अनि फेरि निकालेर राख्ने के गर्दै?
हजुर,
बाढी आयो भने निकाल्ने
बाढी धमिलो आयो भने निकाल्ने, सङ्लेपछि फेरि झर्ने, दैनिकी त्यही हजुर।
हजुर। पानी पर्यो भनेपछि फेरि कोर्दै आउनु पर्यो कि कसो छ?
हो नि।
दिनभरि त म यहीँ हुन्छु होइन, अब राति आयो भने त अब त्यो अब त्यस्तै आइहाल्छ हेर्नुहोस्।
हजुर। अब तपाईँ साँझमा जाँदा यो पाइपहरूलाई निकालेर?
हजुर होइन जान्न, अब मौसम हेरेर जाने, जस्तै हिजो अस्ति 3-4 दिन भयो निकालेको छैन, किनभने पानी कन्टिन्यू गइरहेछ, सँगै पनि छ पानी, बाढी पनि आएको छैन। इनकेस आइहाल्यो भने तल कटाउँदा नि हुन्छ, हजुर त्यही कटाउने पनि छ हजुर, विकल्प त छ।
तल ट्याङ्कीको छेउमा कटाउने ठाउँ पनि छ नि होइन? हस्, thank you, धन्यवाद।
हवस्, धन्यवाद।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो हाम्रो डिके राईज्यू, जो चाहिँ खानेपानीको मुहानमा नियमित रूपमा यसरी हेरालु र उहाँले हेरिरहनु भएको छ। र यो सँगै आज भालु खोलाको मुहानमा आएर भालु खोलाको इनलेटको ट्याङ्कीको पछिल्लो अवस्थाको बारेमा जानकारी दिएँ। र यतिखेर धन्यबाद ट्याङ्कीको पानी ओभरफ्लो भइरहेको छ र त्यति ठुलो पानी गइरहेको छ। र यो सँगै नियमित रूपमा यहाँलाई यहाँको गतिविधिहरू जानकारी दिने नै छु भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।